के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 906मा आज पनि यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी वैदेशिक रोजगारीका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ वैदेशिक रोजगारीका विषयमा विज्ञ हुनुहुन्छ अधिवक्ता सुम लोइटेलजी हुनुहुन्छ। उहाँसँग वैदेशिक रोजगारीका विषयमा अथवा तपाईँ कुनै पनि मुलुकमा जाने तयारीमा हुनुहुन्छ भनेदेखि जाँदाखेरि के के कुरामा ध्यान दिनु पर्ला, त्यहाँ गइसकेपछि परेका समस्याहरू समाधान गर्न के गर्नु पर्ला, कानुनी प्रक्रियाहरू के के हुन सक्छन्, यसै विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि कमर्सियल ब्रेकपछि यहाँहरूले 55 41 906मा फोन गर्न सक्नुहुन्छ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ कृष्णजी। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्याकै विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। समस्या त छन्, तर समस्या समाधानका कानुनी प्रक्रिया के के हुन सक्छन् भनेर ती समस्या समाधान कसरी गर्न सकिन्छ भनेर यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा सल्लाह पनि प्रदान गर्दै आइरहेका छौँ। हजुर, म कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता सोम लुइटेलज्यू।
हस्, धन्यवाद छ।
आरामै हुनुहुन्छ?
ठिक छ।
वैदेशिक रोजगारीको विषय सम्झियो कि सम्झिएकोलाई सम्झिहालिन्छ?
होइन, ठिकै छ।
विषयमा विज्ञ भइसक्नुभयो नि त।
काम गरेको भयो 10-12 वर्ष विभिन्न एङ्गलबाट। हजुर
हजुर, कुराकानी सुरुवात गर्न चाहन्छु। अब वैदेशिक रोजगारीको साम बढ्दो छ होइन?
हजुर।
अब यो कामदारको रूपमा जाने देशहरू चाहिँ अहिले नेपालले स्वीकृति दिएका देशहरू चाहिँ कुन कुन छन् त्यहाँबाट?
अब वैदेशिक रोजगारको लागि अहिलेसम्म नेपाल सरकारले चाहिँ 110वटा राष्ट्रहरूलाई स्वीकृति दिएको छ। अब 110वटा राष्ट्रलाई स्वीकृति दिएको छ भने पनि मुख्य रूपमा नेपाली कामदारहरू जाने भनेको चाहिँ खाडी राष्ट्र मलेसिया, इजरायल, कोरिया लगायतका मुलुकहरू नै हुन्। त्यो भएको हुनाले लगभग 95% चाहिँ मलेसिया र खाडी नै हो, होइन। त्यो बाहेकका अरू भनौँ न अब जापान, कोरिया, इजरायल, लेबनान लगायतका देशहरूमा पनि नेपाली कामदारहरू जानुभएको छ।
हजुर, यहाँले भनिरहँदा 110 राष्ट्रहरूमा इजाजत दिए तापनि बढी मात्रामा जाने नेपालीहरू चाहिँ खाडी राष्ट्र र मलेसिया लगायतका देशहरू छन् भनेर भनिरहँदाखेरि खाडी राष्ट्रमा जानको लागि चाहिँ कामदारको रूपमा, घरेलु कामदारको रूपमा जान पाउँछ त?
हजुर हजुर। घरेलु कामदारको रूपमा पनि जान पाउँछ। पछिल्लो अवधिमा 2072मा चाहिँ नेपाल सरकारले घरेलु कामदार सम्बन्धी निर्देशिका ल्याएको छ। त्यसमा चाहिँ विभिन्न पूर्व शर्तहरू छन्, जस्तै उमेर 24 वर्ष हुनुपर्छ, तर जान पाइन्छ।
24 वर्ष चाहिँ भएको हुनु पर्यो महिलाको हकमा अथवा पुरुषको हकमा?
हजुर। महिलाको
घरेलु कामदारको रूपमा जाँदाखेरि चाहिँ त्यहाँ कम्पनीसँग साझेदार रहन्छ के हुन्छ?
होइन, घरेलु कामदारको रूपमा जाँदाखेरि चाहिँ नेपाली महिला कामदारहरूलाई विभिन्न समस्या पर्यो भनेर सरकारले त्यो निर्देशिका बनाएर चाहिँ उमेरको हद पनि बढाएको हो। र सँगसँगै के भन्दाखेरि त्यहाँ चाहिँ छुट्टै एम्बेसीमा चाहिँ धरोटीहरू राख्नुपर्ने र समस्यामा पऱ्यो भनेदेखि त्यो धरोटी मार्फत उद्धार गर्ने पनि व्यवस्थाहरू भएको छ। र अब उमेर 24 राख्नुपर्छ पर्दैन, त्यसरी चाहिँ उमेरै राख्दाखेरि चाहिँ त्यही आधारमा मात्रै कामदार चाहिँ सुरक्षित हुन्छ हुँदैन भन्ने विषय चाहिँ बहसको विषय छ।
हजुर
तर त्यसरी नेपाली कामदारहरू, महिला कामदारहरू पनि घरेलु कामदारको रूपमा जान सक्नुहुन्छ।
हजुर, यहाँले भनिरहँदाखेरि पुरुषको हकमा चाहिँ उमेरको हदबन्दी छैन अथवा तोकिएको छैन, महिलाको चाहिँ 24 वर्ष भनेर भनिएको छ।
हजुर, हो। अब वैदेशिक रोजगारमा जान 18 वर्ष उमेर पुगे हुन्छ, त्यो सबैको लागि लागु हुने नियम हो। तर महिलाको लागि घरेलु कामदारको रूपमा जान चाहिँ 24 वर्ष भन्ने नियम त्यो चाहिँ भनौँ न कानुनको हिसाबले पनि कानुनसँग बाजिने अथवा नमिल्दो चाहिँ देखिन्छ र संविधानसँग पनि बाजिन्छ त्यो विषय चाहिँ।
हजुर हजुर, तपाईँले त्यसो भनिरहँदाखेरि जो चाहिँ वैदेशिक रोजगारीको लागि जानुहुन्छ, अब बढी मात्रामा जाने मुलुकैलाई लिएर कुरा गरौँ, खाडी मुलुकमा जाँदाखेरि त्यहाँ परेका समस्याहरू पनि थुप्रै छन् होइन?
हजुर हजुर। हो हो।
अब त्यस्तो हुँदाखेरि चाहिँ यहाँबाट राज्यले कसरी सहयोग गर्न सक्छ त?
होइन, वैदेशिक रोजगारमा जाने नेपाली कामदारलाई सहयोग गर्ने दुईटा तरिका छन्। एउटा चाहिँ अब यही नेपालमा नेपालमा बाट गर्ने सहयोग हामीसँग पनि सम्बन्धित छ।
हजुर
त्यो भनेको के हो भने नेपालमा जुन मेन पावर मार्फत उहाँहरू जानुहुन्छ त्यो मेन पावर मार्फत जाँदाखेरि पछि उहाँ भनेअनुसारको काम भनेअनुसारको तलब दिएर भने जति कम तलब दिन्छ त्यो नेपालको मेन पावर मार्फत असुल पर गर्न सकिने व्यवस्था छ। त्यो चाहिँ नेपालमा हुने कुरा भयो। अब अरू कुरा चाहिँ जति पनि उहाँहरूलाई चाहिँ आर्थिक शोषण अथवा श्रम शोषण अथवा अरू शारीरिक शोषण हुन्छ भने सम्बन्धित गन्तव्य देशमा जुन देशमा गएको हो त्यो देशमा कानुनी उपचार लिनुपर्छ र त्यो कानुनी उपचार लिने सिलसिलामा अब राज्य भनेको चाहिँ एज अ गार्जेन त्यहाँको राजदूतावासले नेपाली कामदारहरूलाई मद्दत गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ के
जस्तो एउटा घरभित्र शोषण हुन्छ, ऊ त्यो घरबाट बाहिर गइसकेपछि इलिगल हुन्छ भन्ने जुन कुरा छ नि, त्यो चाहिँ कसरी मिल्छ त नि?
होइन, अहिलेको घरेलु कामदार सम्बन्धी निर्देशिकाले चाहिँ समय समयमा दूतावासमा सम्पर्क राख्ने व्यवस्थाहरू पनि गरेको छ, त्योबाट पनि अनुगमन हुनसक्छ। र घर छोडेर हिँड्ने बित्तिकै इलिगल हुने परिस्थिति पनि होइन, किनभने त्यसको रेकर्ड चाहिँ दूतावासमा हुन्छ, अहिलेसम्म नभएको मात्रै हो। तर हामीले रेकर्ड राख्ने प्रणाली स्थापित गऱ्यौँ भनेदेखि कुन छैन कुन कामदार कहाँ कुन घरमा बस्नुभएको छ भने त हामीलाई थाहा हुन्छ।
तर त्यो अहिलेसम्म हुन सकेको छैन।
त्यस्तो हुने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ उसँग तत्कालै पासपोर्ट नहुने बित्तिकै ऊ इलिगल हुने होइन, किनभने पासपोर्ट त सधैँ नहुन पनि सक्छ। त्यसरी चाहिँ दूतावासमा कामदारलाई सूचीकृत गर्ने प्रणाली स्थापना गरियो भने त्यो समस्या हल हुन्छ। र कामदार पठाउने मात्रै पठाउने, एज ब्यान लाउने अथवा अरू प्रतिबन्धै लाउने जस्ता कुरा गर्नुभन्दा जस्तो अब फिलिपिन्सहरूले अप्नाएको मोबाइल फोनहरू दिने, मोबाइल फोन मार्फत चाहिँ सम्पर्क गर्ने अथवा दूतावासमा नियमित सम्पर्क गर्ने अथवा दुई पक्ष सम्झौता गरेर घरभित्रको व्यवहारहरूलाई पनि कसरी निगरानीमा राख्न सकिन्छ अथवा आफ्ना कामदारहरूलाई भेट्न सक्ने खालका प्रावधानहरू राख्ने गरियो भनेदेखि चाहिँ त्यस्ता समस्याहरू हल हुन सक्छन्।
हजुर, यसरी कामदारको रूपमा चाहिँ घरेलु कामदारको रूपमा जानेहरूका लागि चाहिँ स्यालेरी पनि तोकिएको हुन्छ,
तोकिएको हुन्छ।
कतिदेखि कतिसम्म हुन्छ?
होइन, त्यसमा चाहिँ न्यूनतम स्यालेरी चाहिँ अब 25,000 भन्दा माथि हुन्छ होइन।
हजुर,
अब अधिकतम चाहिँ उनीहरूले अब आफ्नो हिसाबले उनीहरूको सिप क्षमता योग्यताको हिसाबले पाउने कुराहरू हुन्छ।
अहिले पनि यो घरेलु कामदारको रूपमा जति गइरहनु भएको छ उहाँहरूको समस्या सुन्ने भने धेरै देखिन्छ होइन?
हजुर हजुर
यस्ता समस्याहरू अहिले पनि निराकरण हुन सकिरहेको अवस्था छैन। तपाईँले भने जस्तो निर्देशिका त जारी भयो होइन, यसलाई कामदारको रूपमा जानका लागि बाटो पनि खुला गरियो होइन, कामदारको रूपमा जान पनि पाउनुपर्छ, उनीहरूको अधिकार पनि हो, तर उनीहरू त्यहाँ गएर सुरक्षित छन् कि छैनन् भन्ने चाहिँ मुख्य विषय हो।
हजुर। नेपाल सरकारको महिला कामदारप्रतिको नीति हेर्दाखेरि चाहिँ एडक खालको नीति, एउटा जति बेला जे पर्छ त्यही ढङ्गले नीति बनाउने खालको दृष्टिकोण देखिन्छ।
हजुर।
जस्तो कि अब र अर्को पनि के देखिन्छ भने भित्री मनसाय हुन त त्यसको पछाडि बेसिसहरू छन्, सरकारले त्यत्तिकै लहरले गरेको चाहिँ होइन, किनभने खाडी राष्ट्रमा नेपाली कामदारले पाएको दुःखहरू अप्ठ्यारोहरू हेरेरै गरेको हो गर्न चाहिँ त्यो बेनिफिट अफ डाउट चाहिँ दिनुपर्छ सरकारलाई।
हजुर।
तर सरकारको नीति भनेको चाहिँ के हो भने जति बेला समस्या पर्छ त्यति बेला नीति बनाउने त्यस्तो खालको देखिन्छ। र कहिले बेन गर्ने, कहिले उमेर 30, कहिले 24, कहिले 25 पनि भएको थियो एकचोटि, अनि कहिले के गर्ने कहिले के गर्ने।
भनेको महिलाहरूलाई नै त्यहाँ धेरै समस्याहरू देखिराखिएको छ, त्यसको कारणले गर्दाखेरि पनि कहिले के कहिले के भन्ने कुराहरू चाहिँ यसर्थ छ।
हो, त्यसैले कमलाजी, त्यसै म के भन्दैछु भने पहिले राज्य के नै क्लियर हुनु पऱ्यो, महिला पठाउने कि नपठाउने हो क्लियरली पठाउने हो भने अब उनीहरूलाई सुरक्षा गर्ने के के आधारहरू हुनसक्छ त्यो हिसाबले सोध्नु पऱ्यो।
एक्ज्याक्टली।
अहिले चाहिँ नीति निर्माताहरूको ध्यान के देखिन्छ भने भर्सक महिला नपठायो भने समस्या हुँदैन, कुरै सकियो। त्यो भएको हुनाले निर्देशिका बनाउने, के गर्ने, कहिले खुल्ने कहिले बन्द गर्ने आदि इत्यादि भनेर विभिन्न बहाना बनाएर अहिले चाहिँ भर्सक नपठाउने भन्ने खालको भित्री मनसाय देखिन्छ। त्यसरी समस्याको समाधान हुँदैन। झन् गैरकानुनी बाटो भएर अथवा भारत मार्फत मान्छेहरू जान्छन् होइन।
एकदमै।
त्यो भएको हुनाले सरकारले एउटा स्पष्ट नीति बनाउनु पऱ्यो। त्यो नीतिभित्र चाहिँ दुई पक्ष सम्झौता गर्ने, कामदारहरूलाई एम्बेसीमा आउन सक्ने वातावरणहरू बनाउने, मोबाइल फोनहरू उपलब्ध गराउने लगायतका व्यवस्थाहरू गर्न सकियो भनेदेखि चाहिँ नेपाली कामदारहरूलाई सुरक्षित गर्न सकिन्छ।
अवश्य पनि कसरी सुरक्षित गर्ने र उनीहरूको अधिकार चाहिँ कसरी स्थापित गर्ने भन्ने हो। अब जस्तो त्यहाँ काम गरेर चाहिँ उनीहरूले यहाँबाट भनेको अनुसार चाहिँ तलब पाएका छन् कि छैनन्, यदि त्यो तलब पाउन सकेनन् भनेदेखि दूतावासमा सम्पर्क गर्न पर्यो होइन उहाँहरूलाई।
हो हो
तर अब त्यो मोबाइल पनि चलाउन नदिने, कतिपय अवस्थामा त घरबाट बाहिर जान नदिने, पेटभरि खान पनि नदिने होइन, दिनरात उनीहरूलाई काम लगाइरहने, त्यसै त सँगसँगै यौन शोषण पनि हुने, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ अलि जोखिम छ कि भन्ने प्रश्न त्यहाँनिर जोडिन्छ।
हो हो। हो, जोखिम छ जो र अब आफ्नै नागरिकलाई राम्रै अधिकार नदिने, अझ महिलाहरूको हकमा चाहिँ धेरै अनुदारवादी नियम कानुनहरू र परम्परा भएका देशहरू पर्छन्, खाडी राष्ट्रहरू भनेका होइन। त्यस्तो सन्दर्भमा चाहिँ अब नेपाली कामदारहरू घरभित्रको काममा जानु परिरहेको परिस्थिति छ भने त्यस्तो अवस्थामा चाहिँ थप जोखिमहरू के हुन सक्छन् त्यो कुरालाई पहिले नै स्टडी गरेर, अथवा त्योभन्दा विकल्प पो अरू हुनसक्छ कि, खाडीभन्दा अरू विकल्पहरू हुनसक्छ कि, त्यो विकल्पहरू पनि हेरेर, र होइन खाडी नै हो भने पनि अब पहिले नै हामीले बरु उनीहरूसँग चाहिँ यस्तो यस्तो पूर्व शर्तहरू भयो भने मात्रै हामी कामदारहरू पठाउँछौँ भनेर उनीहरूसँग सम्झौताहरू गर्न सकियो। त्यो हिसाबले चाहिँ नेपाली कामदारहरूलाई पठाउनुपर्छ। नत्र भनेदेखि चाहिँ के भने श्रम शोषण त हुने नै ठाउँ हो, किनभने लेबर स्ट्यान्डर्ड, आइएलओको लेबर स्ट्यान्डर्डहरू पनि मानेको छैन खाडी राष्ट्रले। र सँगसँगै के भन्दाखेरि उनीहरूले पनि अब मुस्लिम कानुन अनुसार चाहिँ उनीहरूको धेरै स्ट्रिक्ट कानुन, महिलाहरूको निम्ति त्यही नै अधिकार, आफ्नै नागरिकलाई अधिकार नदिइरहेको अवस्थामा चाहिँ अब हाम्रा मान्छे त्यो पनि घरभित्रको काममा होइन जानेर अब हाम्रो राज्य चाहिँ उदासीन हुने, जुन अभिभावक चाहिँ उदासीन हुने, हाम्रो क्षमता छैन अथवा हाम्रो म्यान्डेट छैन भन्ने आधारमा चाहिँ उदासीन हुने र कतिपय अवस्थामा त अझ के भने त्यही एम्बेसीले राम्ररी ध्यान पनि नदिने, शोषण गरिदिने, उल्टै पैसा खाइदिने होइन।
एक्ज्याक्टली।
त्यस्तो परिस्थितिमा चाहिँ नेपाली कामदारहरूले समस्या भोग्नु परिरहेको छ। त्यसको चाहिँ अन्त्य हुनु जरुरी छ।
जस्तो अब कामदार चाहिएको छ, डिमान्ड गर्छ कुनै पनि मुलुकले भनेदेखि दक्ष कामदार पठाउन पनि सक्नु पर्यो र त्यो डिमान्ड गर्यो अथवा हामीलाई पठाइदेऊ कामदार भनेर भनेको छ भनेदेखि हाम्रा शर्त पनि यी छन् है भनेर त्यो राख्न पनि सक्नु पर्यो कि।
अब यस्तो हुँदो रहेछ कमलाजी, कस्तो हुँदो रहेछ भनेदेखि जब हामीले पठाउन थाल्यौँ चाहिँ हाम्रो बार्गेनिङ क्यापेसिटी अलिकति कमजोर कमजोर हुँदै जाँदो रहेछ।
हजुर।
किनभने मान्छेहरू गयो, हामीले कसरी व्यवस्थापन गर्ने। अब मेरो पोइन्ट चाहिँ के भने सुरुमै के गर्नु पऱ्यो भन्दाखेरि उनीहरूले जब कामदार ल्याऊ, नेपाली कामदार, महिला कामदार अथवा यो कामदार भन्छन् नि, त्यति बेला हामी यो शर्त पुरा गर न, यो शर्त पुरा गरेर सम्झौता गर, गर्छौ भने हामी ल्याउँछौँ, ल्याउँदैनौँ अथवा पठाउँदैनौँ भन्दाखेरि त उनीहरू पनि एउटा कमन पोइन्टमा आउँदैन श्रम सम्झौता हुने सम्भावना पनि हुन्छ।
एक्ज्याक्टली।
अब कामदारहरू पठाइसकेपछि कामदारहरूको प्रेसर पनि हुन्छ, अनि उनीहरूले अब नेपालको कुटनीतिक अवस्था आदि इत्यादि हेर्दाखेरि फेरि नेपाल सरकारले चाहँदा चाहँदै पनि कतिपय राष्ट्रमा चाहिँ श्रम सम्झौता भएको छैन कि, त्यो भएको हुनाले सुरुमै हामीले त्यो कुरामा विचार पुर्याउनु पर्यो।
हजुर, अवश्य पनि श्रम सम्झौता हुनु पनि एकदमै जरुरी छ। यहाँले भनेको जस्तो डिमान्ड गरेको बेलामा चाहिँ हाम्रा आफ्ना मागहरू राख्यौँ र प्रष्ट भयौँ भनेदेखि उनीहरू चाहिँ सुरक्षित रहने बाटो रहन्छ।
हो
त्यसै त सँगसँगै अब अहिले पनि हामी मेन पावरले पठाएको भन्ने कुरा गरिरहँदाखेरि अहिले पनि एजेन्टको थ्रुबाट जानेहरूको सङ्ख्या बढी नै छ।
हो। अब कहिले नेपाल सरकारले ब्यान गर्ने, स्पेसली महिलाको हकमा चाहिँ कहिले चाहिँ उमेरको हदहरू गर्ने गर्दाखेरि चाहिँ र नेपाल सरकारको केन्द्रीकृत संरचना सबै काम काठमाडौँमा आएर मात्रै गर्नुपर्ने र एजेन्टहरू चाहिँ गाउँ गाउँमा जाने, कतिपय आफ्नै नरनाताका मान्छेहरू पनि एजेन्टको रूपमा काम गर्ने, त्यो कारणले गर्दाखेरि अब सरकारी तवरले जाँदाखेरि चाहिँ तिमीलाई झन्झट हुन्छ, अप्ठ्यारो हुन्छ, म मार्फत गयो भने चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले एजेन्टहरूले चाहिँ अब अझ ब्यान्ड छ भने त सरकारी तवरले जानै नपाउने भयो। त्यस्तो अवस्थाहरू विगतमा रहेको कारणले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारको व्यवस्थापनमा एजेन्टहरू हाबी भएका छन् होइन। र सँगसँगै के भने अब महिला कामदार पठाउँदाखेरि चाहिँ रिस्क छ भनेर कतिपय व्यवसायीहरूले चाहिँ काम आफूले गर्ने तर उनीहरूको प्रक्रिया चाहिँ व्यक्तिगत बनाइदिने, भरे आफू परिन्छ भन्ने हिसाबले पनि व्यवसायीहरूले गरेको काममा पनि एजेन्टहरूलाई चाहिँ प्रयोग गरेर गरिदिने जस्तो ट्रेन्डहरू पनि देखिएको छ। त्यो ट्रेन्ड चाहिँ गलत ट्रेन्ड हो। त्यसले गर्दाखेरि चाहिँ नेपाली कामदारहरू समस्यामा पऱ्यो भने पनि उनीहरूलाई चाहिँ भोलि कानुनी उपचार दिलाउने, उद्धार गरेर ल्याउनको निम्ति कठिनाइ हुने स्थितिहरू सृजना भएको छ।
अवश्य पनि कति हामीले सुनेका छौँ ब्लड मनीको कुराहरू रहेको छ, कतिले त्यहीँ नै ज्यान गुमाउनु परेको छ, कतिको चाहिँ सब नै नेपालमा आउने गरेको छ होइन।
हो।
यस्ता दिनानुदिन घट्ने घटनाहरू पनि यससँग जोडेर आएका छन्। हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि हामी छोटो कमर्सियल ब्रेकतिर जान चाहन्छौँ, त्यसपछि यहाँहरूका प्रश्नहरूलाई अवश्य पनि समेट्नेछौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज हामी वैदेशिक रोजगारीका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। वैदेशिक रोजगारी विषयका अधिवक्ता विज्ञ सोम लुइटेलज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यहाँहरूका पनि कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँले अब हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। मलाई कृष्णजीले इसारा गर्दै हुनुहुन्छ, कोही हुनुहुन्छ भनेर म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, हेलो।
हजुर नमस्कार हजुर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए हजुर, म भक्तपुरबाट दिपक नगरकोटी हो।
हजुर दिपकजी, यहाँको प्रश्न जिज्ञासा के छ होला?
ए मेरो प्रश्न जिज्ञासा के छ भनेदेखि जस्तै अब हामी वैदेशिक रोजगारमा जान लागेका छौँ भने होइन, अब हामीले चाहिँ अब मलाई चाहिँ
हजुर कहाँ कुन कुन देशमा जाँदै हुनुहुन्छ त्यो पनि भनिदिनु भयो, उहाँलाई उत्तर दिन सजिलो हुन्छ।
जस्तै अब मैले सुनेको छु अब मलेसिया चाहिँ अब राम्रो ठाउँ छैन भन्छन् होइन।
हजुर
अब कस्तो भनेदेखि अब त्यो ठाउँमा अब कुनै नपढे मान्छेहरू त अब काम गर्न त जानु पर्यो हो कि होइन भनौँ न।
हजुर हजुर
त्यो ठाउँमा चाहिँ कसरी उनीहरू जाँदाखेरि सुरक्षित हुन्छन् र अब जस्तै भनौँ न अब कसरी चाहिँ जाँदाखेरि हामी भनौँ न जस्तै अब यो ऊहरूबाट कम्पनीहरूबाट ठगिँदैनौँ भन्न खोजेको मैले।
हजुर, कसरी गयो भने हामी त्यहाँ सुरक्षित हुन सक्छौँ अथवा हामीले चाहिँ कस्तो खालको दक्षता भयो भने चाहिँ सहज हुन्छ भन्ने चाहिँ यहाँलाई लागेको।
त्यही त अब हामीले कसरी हजुर हजुर
हजुर उहाँलाई सोध्न पर्ने अरू केही छ दिपकजी?
हजुर हजुर हजुर
दिपकजी के काममा जान लाग्नुभएको हो?
हजुर।
के काममा जान लाग्नुभएको?
जस्तै अब त्यति पढेको छैन, जस्तै अब लेबरमा होइन, अब जस्तै अब भनौँ न अब प्याकिङमा जान लागेको छौँ होइन।
हजुर
अब त्यसमा चाहिँ अब हामीले चाहिँ भनौँ न कसरी चाहिँ यहाँबाट नठगिकन हामी चाहिँ त्यहाँ राम्रो काममा कसरी पुग्न सकिन्छ भन्नु खोजेको हो मैले।
हुन्छ, प्रश्नको लागि धन्यवाद छ दिपकजी। अब सबभन्दा पहिले चाहिँ तपाईँले नेपालको नियम कानुनले निर्धारण गरेको प्रक्रियाहरू पुरा गर्नु पर्यो, नेपालको राम्रो मेन पावर व्यवसाय मार्फत जानु पर्यो र तपाईँ जाने कामसँग सम्बन्धित सिपहरू सिकेर त्यहाँको अलिअलि भाषाहरू सिकेर त्यस्तो हिसाबले जानु पर्यो र श्रम स्वीकृति लिएर जानु पर्यो। नेपालको श्रम स्वीकृति नलिकन जानु भएन, नेपालको हिसाबले ती कुराहरू गर्नु पर्यो होइन। अब उहाँको हिसाबले हेर्दाखेरि चाहिँ अब कुन कम्पनी हो, अब त्यो त्यहाँको हाम्रो दूतावासले चाहिँ त्यसलाई चाहिँ ब्ल्याक लिस्टमा राखेको कम्पनी हो कि त्यो कुरा पनि विचार गर्नु पर्यो। आउटसोर्सिङ कम्पनी हो भने जाँदै नजानुहोस् होइन, तिनीहरूले चाहिँ अब यहाँ एक थोक भन्ने पछि गएर चाहिँ अरू अरू काममा लगाइदिने गर्छन्। त्यसैले डाइरेक्ट अब त्यहाँ कुनै उत्पादन क्षेत्रमा लागेको अथवा भनौँ न आफैले कामदार लिएर आफ्नै कम्पनीमा काम लाउने हो भनेदेखि चाहिँ तपाईँ जानु पाए हुन्छ। र मलेसियाको हकमा भन्नुपर्दाखेरि चाहिँ अलिकति पछिल्लो अवधिमा हुन त सोसल मिडियाहरूमा अलिक बढी पनि आएको छ, तर अलिक भरै पनि आएको छ, त्यहाँ सेक्युरिटीको समस्याहरू पनि छ र अलिकति कामदारहरूलाई अब लेबीहरू काट्ने समस्याहरू छ। विशेष गरी अलिकति टाढा टाढाको ठाउँहरूमा चाहिँ सेक्युरिटीको समस्या धेरै रहेको देखिन्छ। म आफै मलेसिया जाँदा पनि नेपाली कामदारहरूले भन्नुभएको थियो। त्यो कुराहरूलाई पनि हेरेर ती सबै अघि मैले भनेका प्रक्रिया नेपालका र उताका नै प्रक्रियाहरू बुझेर र त्यस्तो समस्याहरू पऱ्यो भने दूतावासको नम्बरहरू लिएर जानुभयो भने चाहिँ तपाईँको वैदेशिक रोजगार सुरक्षित हुनसक्छ।
अवश्य पनि तपाईँ जाँदाखेरि तपाईँ कुन देशमा जाँदै हुनुहुन्छ, केमा कामको लागि जाँदै हुनुहुन्छ, ती कुरा चाहिँ प्रष्ट रूपमा पहिला जान्नुहोस् अनि त्यसपछि श्रम स्वीकृति लिनुहोस् र साथसाथै त्यो देशको भाषा पनि यहाँले जान्नुभयो र सम्बन्धित निकायका नम्बरहरू आफूसँग राख्नुभयो भनेदेखि भोलि समस्या पर्दाखेरि चाहिँ सहयोग मिल्न सक्ने हुन्छ। त्यसैले जाँदै हुनुहुन्छ भने जाँदै नजानुहोस् भन्ने हामीले होइन, जानुहोस् तर सुरक्षित रूपमा जानुहोस् र लक्ष्य प्राप्त गर्नुहोस्।
होइन, अब म चाहिँ के पनि भन्न चाहन्छु भने उहाँको अब प्रिपरेसनको अवस्था कस्तो हो होइन, तर अब त्यति मलेसिया जाँदाखेरि जति पैसा लगानी गर्नुपर्छ त्यो पैसाले नेपालमै केही गर्न सकिन्छ भने त्यो अप्सन पनि हेर्नुहोस्।
हजुर एकदमै त्यो आँट पनि गर्नु पर्यो क्या सबैभन्दा।
गर्नु पर्यो
यहाँ बसेर हामी त्यहाँ गएर अरूको मुलुकमा चाहिँ हामी त्यो काम गर्न तयार छौँ, तर आफ्नै मुलुकमा हामी त्यो काम गर्न तयार छैनौँ। यो चाहिँ यो एकदम के त्यो के भन्छ यो बाउन्ड्री के को लागि हो भनेर भन्ने कुरा चाहिँ आफूले आफैलाई प्रश्न गर्ने बेला पनि भएको छ।
हो हो हो
हजुर कोही हुनुहुन्छ श्रोता, उहाँको प्रश्नलाई समेटौँ।
हस्।
हजुर नमस्ते, हेलो।
नमस्कार, म झापाबाट लक्ष्मीप्रसाद खतिवडा बोलेको।
हजुर लक्ष्मीजी, यहाँको प्रश्न के छ होला?
मेरो प्रश्न नि, एकजना मेरो भाइ पनि हालचाल एक वर्षमा फर्केर आए होइन,
हजुर कुन मुलुकमा? हजुर हजुर
कतारबाट। कस्तो छ अब भिसा सिसा चाहिँ अब के भने यतैबाट अब हो भनेर पक्कै भनेर जान्छन् होइन मान्छेहरू।
हजुर हजुर
तर के छ भने उहाँ गइसकेपछि पेमेन्ट चाहिँ नपाउने। अब अहिले पनि भाइले 5 महिनाको पेमेन्ट छोडेर आउनु पर्यो होइन, छुट्टी पनि नपाउने, पेमेन्ट पनि नपाउने।
हजुर
अनि यहाँबाट चाहिँ के भने अब यहाँबाट उहाँ जाइन्छ केही हुन्छ कि भनेर, अनि यसको चाहिँ के छ प्रावधान, यसो हामीलाई जिज्ञासा चाहिएको थियो।
हजुर, जस्तो तपाईँले त्यो स्यालेरी यति भनेर तोकिएको थियो, त्यो अनुसार चाहिँ स्यालेरी पाएन भनेर दूतावासमा कम्प्लेन गर्नुभयो त?
त्यो त गरिएन, अब त्यहाँ कहाँ चिन्छ, अब के भने उ चाहिँ यता आइगए होइन, अब उहाँ गएर भनिएन।
लक्ष्मीजी आएको कति भयो, कति समय आएको कति समय भयो?
आएको भर्खर तपाईँको 2 हप्ता भयो होला अहिले।
ए अझै पनि समय छ।
दुई हप्ता हो भने तपाईँले मेनपावर मार्फत गएको हो?
हजुर हजुर हजुर,
मेन पावर मार्फत गएको भने जुन मेन पावर हो त्यसलाई चाहिँ विपक्षी बनाएर तपाईँले वैदेशिक रोजगार विभागमा उजुरी दिन सक्नुहुन्छ। त्यो भयो भने तपाईँको भान्जाइको भन्नुभयो सालो, तपाईँको सालाले जति पैसा पाउनुपर्ने थियो अथवा उहाँले के के पाउनु भएको छ भने जति अपुग पैसा छ त्यो चाहिँ नेपालको मेन पावर मार्फत चाहिँ उहाँले पाउनुहुन्छ।
सालो हुन्। हजुर हजुर,
त्यसको निम्ति चाहिँ हाम्रो पिपल फोरमको वैदेशिक रोजगार पीडितका लागि निःशुल्क कानुनी सहायता झापा चन्द्रगढीमा सम्पर्क गर्नुहोस्। एकचोटि फोन नम्बर टिप्नुहोस् त, 0 0 23 45 65 98
भन्नु हजुर भन्नु न। 0 23 45
65 98।
65 98। हस् सर, ल।
त्यो झापाको हो।
45 65 98। हजुर, यो चाहिँ झापाको भयो। त्यस्तै विभिन्न ठाउँहरूमा छ।
हजुर हजुर,
विभिन्न ठाउँमा छ, अरू जिल्लाहरूमा पनि छ। अब अहिले चाहिँ तपाईँको प्रश्न मैले भने, तर हाम्रो कानुनी सहायता केन्द्र यहाँ काठमाडौँमा पनि छ, चितवनमा पनि छ, बाँकेमा पनि छ
हुन्छ हुन्छ, हस् सर, हस्, हस् हस्,
र कास्कीमा पनि छ है। त्यहाँ मार्फत चाहिँ तपाईँले प्रक्रिया सुरु गर्नुहोस् है त।
एकदमै तपाईँलाई ठगी भयो भन्ने अनुभूति भइरहेको छ अथवा जुन पैसा दिन्छु भनेर त्यहाँ गएर त्यो पैसा पाउनु भएन, जुन कामको लागि भनेर लगिएको त्यो काम पाइएन भनेदेखि तपाईँले उजुरी गर्न चाहिँ नबिर्सनुहोस्, किनभने भोलि
लक्ष्मी
हुन्छ, हो।
अरू जाँदाका लागि पनि त्यो ठाउँ चाहिँ सुरक्षित होस् र त्यो व्यवस्थित होस् भनेर भन्नका लागि चाहिँ यो विषयमा तपाईँहरू जाने मान्छेले पनि ध्यान दिनुभयो भनेदेखि सहज हुन्छ अरू जानका लागि भनेर भनियो।
हो,
वैदेशिक रोजगार विभागमा अहिलेसम्म पनि तपाईँले उजुरी गर्न सक्नुहुन्छ र त्यही किसिमले सहयोगको लागि चाहिँ पिपल्स फोरम चाहिँ सहयोग गर्न तयार छ। हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि वैदेशिक रोजगारका विषयमा विज्ञ अधिवक्ता सोम लैटेलज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि अब मेरो विचारहरू व्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।